नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इम्पोर्टेन्स एन्ड नेसेसिटी अफ फरेस्टका बारेमा चर्चा गर्नेछौँ। सो फरेस्टको नेसेसिटी के छ, हामीलाई फरेस्ट किन चाहियो भने फरेस्टको महत्त्व के छ, त्यसका बारेमा हामी यहाँ कलेक्टिभ रूपमा यहाँ चर्चा गर्नेछौँ। सो हाम्रो फर्स्ट पोइन्ट छ, forest help to balance the ecosystem by circulating oxygen and carbon dioxide among the living beings and the environment. So forest पक्कै पनि ट्रिजहरूले बनेको हुन्छ, जुन कि प्लान्ट्सहरू हुन्छन्, र हामीलाई थाहा छ कि प्लान्ट्सहरूले आफ्नो फोटोसिन्थेसिसको प्रोसेसको टाइममा कार्बन डाइअक्साइड इनहेल गरेर अक्सिजन बाहिर फाल्छन् र यो प्रोसेस कन्टिन्युसली चल्दै रहन्छ। सो यहाँ हामी हेर्छौँ कि लिभिङ बिइङ्सहरूले अक्सिजन इनहेल गर्छन् रेस्पिरेसनको टाइममा। हुन त प्लान्ट्सले पनि अक्सिजन नै इनहेल गर्छ रेस्पिरेसनको टाइममा, तर हामी एक तरिकाले हेर्ने हो भने यहाँ ब्यालेन्स्ड इकोसिस्टम बनाउनमा फरेस्टले धेरै ठुलो भूमिका खेलेको हुन्छ। ओके, सो यो अक्सिजन र कार्बन डाइअक्साइडको जुन साइकल छ त्यो लिभिङ बिइङ्सबाट इन्भाइरोमेन्टमा, फेरि इन्भाइरोमेन्टबाट फेरि लिभिङ बिइङ्समा यो सप्लाई गर्नमा फरेस्टहरूको धेरै ठुलो भूमिका हुन्छ। भने यो छ हाम्रो नेसेसिटी, किनभने फरेस्ट चाहिन्छ नै इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि, यसलाई हामी इम्पोर्टेन्स पनि भन्न सक्छौँ। भने नेक्स्ट पोइन्ट छ हाम्रो, it provides natural beauty which attracts all. So फरेस्टहरूले natural beauty provide गर्छन्, जुन डिफ्रेन्ट हामी कन्जर्भेसन एरियाजहरूमा, नेसनल पार्क्सहरूमा हेर्न सक्छौँ। सो तिनीहरूले धेरै टुरिस्टहरूलाई एट्र्याक्ट गर्छन्, not only tourist, even like सबैलाई एट्र्याक्ट गर्छन्। सो त्यहाँ हामीले इकोनोमिक रूपमा पनि हेर्न सक्छौँ कि एक तरिकाले फाइदा नै हुन्छ। भने थर्ड पोइन्ट छ हाम्रो, it provides fodder, timber, firewood for our daily use. So फरेस्टले हाम्रो डेली युजको लागि फडर प्रोभाइड गर्छ, टिम्बर प्रोभाइड गर्छ, फायरवुड प्रोभाइड गर्छ। सो फडर भनेको लाइक हाम्रो जुन क्याटलहरू हुन्छन् वा गाईबस्तु हुन्छन्, तिनीहरूलाई खाने जुन घाँस छ त्यसलाई हामी फडर भन्छौँ। भने टिम्बर र फायरवुड भन्दाखेरि हामी आगो जलाउनको लागि, खाना पकाउनको लागि युज गर्ने जुन हाम्रो दाउरो छ त्यसलाई हामी टिम्बर एन्ड फायरवुड भन्न सक्छौँ, जुन कि हाम्रो डेली युजमा काम लाग्छ। त्यो पनि हाम्रो फरेस्टले नै प्रोभाइड गर्छ। सो यो पनि हाम्रो फरेस्टको एउटा लाइक इम्पोर्टेन्स अर नेसेसिटी हामी दुवै भन्न सक्छौँ। सो फोर्थ हाम्रो पोइन्ट छ, it provides different fruits, mushrooms, vegetables and medicinal plants. So फरेस्टले different प्रकारका मसरुम्स, I mean different प्रकारका फ्रुट्सहरू दिन्छन् हामीलाई, मसरुम्सहरू दिन्छन् भने भेजिटेबल्सहरू एन्ड डिफ्रेन्ट मेडिसिनल प्लान्ट्सहरू पनि हामी फरेस्टबाट लिन सक्छौँ। सो त्यो पनि हाम्रो एउटा इम्पोर्टेन्स एन्ड नेसेसिटी छ हाम्रो फरेस्टको। ओके, भने हाम्रो फिफ्थ पोइन्ट छ, it provides a shelter to wildlife which attracts tourist in our country. It supports the national economy by promoting tourism. So यहाँ हामी हेरौँ कि फर्स्ट पोइन्ट, I mean फिफ्थकै first पोइन्टले हामीलाई भन्दैछ जसले वाइल्ड लाइफलाई सेल्टर दिन्छ। सेल्टरको मिनिङ भयो कि वाइल्ड लाइफको यो बसोबासको स्थान प्रोभाइड गर्छ हाम्रो जङ्गलले, र त्यो वाइल्ड लाइफ देख्नको लागि धेरै टुरिस्टहरू हाम्रो कन्ट्रीमा आउँछन्, which attracts tourists in our country. So यसरी हामी भन्न सक्छौँ कि हाम्रो जुन फरेस्ट छ, फरेस्टले हामीलाई टुरिस्टहरूलाई एट्र्याक्ट गर्नमा प्लस टुरिस्टहरू यदि आए भने हाम्रो नेसनल इकोनोमीलाई पनि सपोर्ट गर्न मद्दत गर्छ। हामी हेर्न सक्छौँ it supports the national economy by promoting tourism. Okay, so यसरी हामीले पाँचवटा पोइन्ट यहाँ डिस्कस गऱ्यौँ। अब हामी बाँकी रिमेनिङ जुन पाँचवटा पोइन्ट छन् तिनलाई पनि स्क्रिनमा लाउँ। सो सिक्स्थ पोइन्ट छ हाम्रो, it reduces soil erosion, landslides by gripping the soil and rock particles by the root of plants. So फरेस्टहरूले soil erosion हुनबाट हामीलाई जोगाउँछन्। सोइल इरोजन डिफ्रेन्ट प्रकारले हुनसक्छ, ल्यान्डस्लाइडबाट हुनसक्छ वा त्यस्तै त्यतिकै हाम्रो जमिन बगेर जान सक्छ। सो ती सबै बग्नबाट हाम्रो बचाएको हुन्छ फरेस्टले। किन? किनभने फरेस्टले हाम्रो माटोलाई ग्रिप गरेर राख्छ, बाँधेर राख्छ एक तरिकाले। सो त्यहाँ कुनै पनि पहिरो जाने जुन रिस्क छ त्यो धेरै घट्छ। तर यदि त्यहाँ फरेस्ट नै भएन भने पहिरो जाने, ल्यान्डस्लाइड जाने वा डिफ्रेन्ट तरिकाले सोइल इरोजन हुने चान्सेसहरू धेरै बढ्छन्। सो एक तरिकाले हामी हेर्छौँ भने यो पनि इम्पोर्टेन्स छ हाम्रो फरेस्टको। भने हाम्रो सेभेन्थ पोइन्ट छ, it controls flood by slowing down the speed of running water and absorbing it in soil. So यसले एक तरिकाले फ्लड पनि कन्ट्रोल गरेको हुन्छ, धेरै लाइक एक्सट्रिम लेभलसम्म त होइन, किनभने धेरै ठुलो बाढी आयो भने त्यो त फरेस्टले केही गर्न सक्दैन। तर एक हिसाबले हामी हेर्छौँ भने जुन बगिरहेको पानी छ त्यसको स्पिड स्लो डाउन गर्नको लागि पनि फरेस्टहरूले धेरै ठुलो भूमिका खेलेको हुन्छन्। भने पानीलाई जमिनमा एब्जर्ब गरेर पनि हाम्रो जुन फ्लड जाने रिस्क हुन्छ त्यसलाई पनि कम गरेको हुन्छ। सो यसरी हामी यहाँ हेर्न सक्छौँ कि it controls flood by slowing down the speed of running water and absorbing it in soil. यो हाम्रो सेभेन्थ पोइन्ट छ। भने हामी अब एट्थ पोइन्ट हेरौँ।
It makes the soil fertile as the leaves of plants decay in soil. So फरेस्टले हाम्रो सोइललाई फर्टाइल बनाउँछ। हेरौँ, यो एउटा साइक्लिक प्रोसेस छ, लाइक यो फिडब्याकमा हुँदै रहन्छ। यदि कुनै ठाउँमा हामी प्लान्टेसन गऱ्यौँ भने त्यो ठाउँमा अलि पनि उर्वरता छ भने त्यहाँ त्यो प्लान्टेसन लाग्छ वा त्यो हाम्रो जुन एफोरेस्टेसन छ त्यो काम लाग्छ। तर अब त्यो फिडब्याक रूपमा चल्दै रहन्छ, किनभने एउटा ट्रीले केही समयपछि वा केही इयर्सपछि अझै ट्रिजहरू ग्रो गर्न मद्दत गर्छ, किनभने सिड्सहरू खस्छन् र त्यहाँ अझै ट्रिजहरू पनि आउँछन्। र हरेक इयरली हामी भन्छौँ भने, हरेक वर्षेनी हामी भन्छौँ भने त्यो ट्रीबाट झरेका जुन लिभ्सहरू छन् भने त्यहाँ आउने बर्ड्सहरूको जुन एक्सक्रिटा छन् त्यसबाट हाम्रो सोइल अझै पनि फर्टाइल हुन्छ। सो फरेस्ट लाइक हाम्रो फर्टाइल सोइलमा ग्रो गर्दै गर्छन्, तर जब त्यहाँ फरेस्ट भयो भने त्यहाँको सोइल अझै पनि धेरै फर्टाइल हुन पुग्छ। ओके, हामी लिभ्स डिकेको कारणले वा इभन बर्ड्सहरूको एक्सक्रिटाको कारणले, डिफ्रेन्ट एनिमल्सहरूको एक्सक्रिटाको कारणले हाम्रो जुन सोइल छ त्यो अझै पनि फर्टाइल हुन जान्छ। So this increases crop yielding. So यहाँ डिफ्रेन्ट क्रप्सहरू ग्रो गर्नमा पनि हामीलाई मद्दत भेट्छ। भने नाइन्थ नम्बरको पोइन्ट छ हाम्रो, it helps to maintain the water cycle by evaporating underground water and by stopping the clouds to cause rain. So यहाँ हामी हेर्न सक्छौँ कि यहाँ वाटर साइकलमा पनि यिनीहरूले धेरै ठुलो मद्दत गरेका हुन्छन्, किनभने जुन हाम्रो जमिनमा ट्र्याप्ड हाम्रो वाटर छ यसलाई यसले खिचेर हाम्रो मेन वाटर साइकलमा लाउँछ त्यो वाटरलाई। भने डिफरेन्ट प्रोसेसहरूबाट, किनभने हाम्रो फरेस्टले वा हाम्रो ट्रिजहरूले आफ्नो लिभ्सबाट जहिले पनि वाटर भेपर रिलिज गरिरहेका हुन्छन्। हाम्रो रेस्पिरेसनकै एउटा हाम्रो वेस्ट प्रोडक्टको रूपमा आउँछ वाटर भेपर वा वाटर मोलिक्युल्सहरू। सो तिनीहरूको कारणले पनि क्लाउड्सहरू एट्र्याक्ट हुन्छन् वा क्लाउड्सहरू फर्म नै हुन्छन् भनौँ, र त्यहाँ फेरि रेन हुन्छ। सो हामी हेर्न सक्छौँ कि यो फेरि एउटा साइक्लिक प्रोसेस छ। कुनै ठाउँमा रेन हुन्छ भने त्यहाँ फरेस्ट हुन्छ, तर यदि कुनै ठाउँमा फरेस्ट छ भने त्यहाँ रेन अवश्य हुन्छ। सो यो एउटा साइक्लिक प्रोसेसको रूपमा हामी यो दुवै पोइन्टलाई लिन सक्छौँ। भने लास्ट पोइन्ट छ हाम्रो, it provides raw materials for different industries based on forest products. So forest प्रोडक्टमा based on different इन्डस्ट्रिजहरू छन्, तिनीहरूको लागि पनि र मेटेरियल्स हाम्रो प्रोभाइड गर्छ फरेस्टले। जस्तै कि फर्निचरको लागि पनि वुड प्रोभाइड गर्छ हाम्रो फरेस्टले। भने डिफ्रेन्ट अझै इन्डस्ट्रिजहरू जुन कि वुडमा बेस्ड छन् वा फरेस्टका प्रोडक्ट्सहरूमा बेस्ड छन्, तिनीहरूलाई पनि र मेटेरियल प्रोभाइड गर्छ हाम्रो फरेस्टले। सो यहाँ हामीले importance and necessity of a फरेस्टका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा डिफरेन्ट फरेस्ट प्रोडक्ट्सहरूका बारेमा पढौँ।